सरकारले करदाता प्रोत्साहन पुरस्कार अन्तर्गत साउन महिनाको दोस्रो पाक्षिक पुरस्कार घोषणा गरेको छ। आन्तरिक राजस्व विभागले सोमबार अर्थ मन्त्रालयमा कार्यक्रम आयोजना गरी साउन महिनाको दोस्रो पाक्षिक पुरस्कार घोषणा गरेको हो। साउन 16 गतेदेखि 31 गतेसम्म नियमसम्मत कारोबारमा संलग्न उपभोक्ता मध्येबाट 16 जनालाई एकएक लाखको विजेता र एक जनालाई बम्पर उपहार विजेता घोषणा गरिएको थियो। जसअनुसार गणेश इलेक्ट्रोनिक्स एन्ड मोबाइल सेन्टरबाट 350 रुपियाँको सामान किनेका उपभोक्ताले बम्पर उपहारमा 10 लाख रुपियाँ जितेका छन्। कार्यक्रममा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले उपभोक्ताहरूमा सामान वा सेवा खरिद गर्दा अनिवार्य रूपमा बिल लिने र व्यवसायीले बिल दिने बानीको विकास गर्नु कार्यक्रमको मुख्य उद्देश्य रहेको बताउनुभयो। यस कार्यक्रमले राज्यको राजस्व संकलनमा वृद्धि गर्ने र सम्पूर्ण नागरिक तथा व्यवसायीलाई औपचारिक अर्थतन्त्रको दायरामा ल्याउन मद्दत पुर्याउने लक्ष्य राखिएको उहाँले बताउनुभयो। उहाँले आन्तरिक राजस्व विभाग, प्रधानमन्त्री कार्यालय र अर्थ मन्त्रालयको संयुक्त मेहनतबाट कुनै प्राविधिक त्रुटि बिना कार्यक्रम सञ्चालन भइरहेको उल्लेख गर्नुभयो। साउन 16देखि 31 गतेसम्मको अवधिमा मात्रै 3,57,149वटा नगद कारोबारका बिलहरू उपहारका लागि दर्ता भएको विभागले जनाएको छ। त्यस्तै क्यूआर कारोबारबाट उपहार योजनामा स्वतः सहभागी भएका उपभोक्ताको कारोबार संख्या 3,20,86,380 पुगेको छ। कार्यक्रममा गत साउनको पहिलो पाक्षिकमा उपहार जित्नेहरूलाई नगद पुरस्कार प्रदान गरिएको थियो।
नेपाली दाजुभाइ दिदीबहिनीहरू पुरस्कृत हुनुभएको छ र मूल मकसद हामीले पहिला नै व्याख्या गरे जस्तै बिल लिने र बिल दिने संस्कृतिको हामी चाहिँ प्रवर्धन गर्दैछौँ र यसले राजस्वमा पनि वृद्धि हुने र सबैजनालाई हाम्रो औपचारिक अर्थतन्त्रमा आबद्ध हुने यो दुईटा लक्ष्यका साथ यो कार्यक्रम अगाडि बढेको छ। यसले खुसियाली, उत्साह पनि जगाएको छ। बिस्तारै हामी यो कार्यक्रमलाई अलिकति सुधार पनि गर्दै जानेछौँ। क्रमिक रूपमा आम उपभोक्ताको, जनताको फिडब्याक लिएर यसलाई अझै उन्नत पनि बनाएर लिएर जानेछौँ। तर सुरुमा बडो मेहनतका साथ हाम्रो आन्तरिक राजस्व विभाग, प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय सबै मिलेर यो जुन लन्च भएको छ, यसमा अहिलेसम्म कुनै प्राविधिक त्रुटि वा अन्य कठिनाइहरू नआएकोमा पनि म असाध्यै खुसी छु र यसलाई अब हामी कन्टिन्यू गर्छौँ र यसलाई संस्थागत गरेर नै अगाडि चाहिँ बढ्नेछौँ। अघिल्लो पटक पुरस्कृत हुनुभएका केही विजयी साथीहरू सुदूरपश्चिमदेखि लिएर गैँडाकोटसम्म यहाँ आइदिनु भयो, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र यहाँहरूलाई मैले अघि निवेदन गरे जस्तै एउटा दूतकै रूपमा काम गर्नुहोला, हैन। यहाँहरूले चाहिँ पुरस्कृत हुनुभएको छ, यो राज्यले तपाईँहरूमाथि एउटा सचेत उपभोक्ताको चाहिँ मुभमेन्टको लागि, एउटा अभियानकै लागि लगानी गरेको पनि हो।